जनताहरूलाई अङ्ग्रेजहरूको झन्डै 250 वर्षको विदेशी थिचोमिचो र शासन शोषणलाई अन्त्य गरेर आजको भारतको उन्मुक्त भारत, स्वतन्त्र भारत र समृद्ध भारतको जग बसाल्न सफल भएका महात्मा गान्धीप्रति र त्यहाँका जनताप्रति पनि हार्दिक शुभकामना तथा बधाई ज्ञापन गर्न चाहन्छु। त्यसपछि यो संस्थाले गान्धी शान्ति प्रतिष्ठान नेपाल भन्ने संस्थाले मलाई कृपा गरेर प्रमुख अतिथिको रूपमा निम्तो दिएकोमा संस्थाप्रति पनि आफ्नो आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। उहाँहरूले मलाई यो लायक सम्झिनु आफैमा ठुलो घटना हो, किनभने यहाँ त आफआफ्नो ल्याउने, ताली बजाउने, कच्याकुचुक गर्ने, खानपिन गर्ने, उठेर जाने यो अभ्यास हो। अब मलाई चाहिँ त्यो सब केही नहुँदा नहुँदै पनि यत्रो ठुलो जो सम्मान र मौका उहाँहरूले दिनुभएको छ, यसको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। संस्थाको उत्तरोत्तर सफलताको शुभकामना समेत पनि व्यक्त गर्न चाहन्छु। अब गान्धी भनेको त आफैमा ठुलो नाम पनि हो, ठुलो इतिहास पनि हो। सँगसँगै गान्धीले जुन एउटा अहिंसात्मक दर्शन छोडेको छ त्यो एउटा ठुलो वैचारिक विरासत पनि हो। त्यसकारण गान्धीको विषयमा प्रकाश पार्न त्यति सहज छैन। यसमा मानिसहरूले विभिन्न जोडकोणबाट अध्ययन गरेका छन्, अनुसन्धान गरेका छन्, विद्यावारिधि गरेका छन् र अहिले पनि अहिंसात्मक आन्दोलनको कुरा हुन्छ। हाम्रो नेपालमा पनि यदाकदा डाक्टर गोविन्द केसी टाइपका व्यक्तित्वहरू अनसन बस्ने भन्छन्, अहिले पनि असहयोग गर्ने भन्ने कुरा आएको सुनिन्छ। असहयोग जोडसँग गर्नुपर्छ कि भन्ने कुराहरू अहिले पनि सुनिन्छन्। त्यसले गान्धीको महत्त्वलाई यो युगसम्म पनि ल्याइरहेको त्यस्तो खालको बुझाइ बनाउन सकिन्छ। अब गान्धीले कुन परिस्थितिमा के गरेको, कसो गरेको र आज त्यसको सान्दर्भिकता के हुन सक्छ, यो नै मैले देख्दा यस्ता किसिमका कार्यक्रमहरूको सान्दर्भिकता हुन्छ। अब भारत 18औं शताब्दीको सुरुमै बाहिरै गएर गफ गरे हुँदैन र साथीहरूले गफ गर्न उहाँदेखि यहाँसम्म किन आउनु पर्यो? घरको खाएर अर्काको अफिसमा आएर गफ गर्ने है, अनि गान्धी दिवस मनाउने। धिक्कार हो झत् तेरिका, कस्तो अचम्म लाग्छ है मलाई त। घरको खाएर अर्काको अफिसमा आएर कार्यक्रममा गफ गर्नुभन्दा तल्लो के हुनसक्छ भन्नु त? अनि गान्धी दिवस अरे आफू चाहिँ। गान्धीको एउटा महत्त्वपूर्ण दर्शन के थियो भने ठुलो बोल्नु पनि हिंसा हो। जस्तो मैले अहिले बोलेँ नि, यो पनि हिंसा हो। तर अब यस्तो हिंस्रकलाई हिंसा नगरिकन व्यवस्थापन नै बन्दैन। के गर्ने होला त हामीले? अघि हाम्रो नेताजी एकजनाले भनेर जानुभयो, कम्युनिस्ट पार्टीभित्र त हिंसा रहेछ, हिंसा छोडेर अकम्युनिस्ट पार्टीमा आउनुभएको काङ्ग्रेसमा त्यहाँ त झन् ठुलो हिंसा रहेछ। त गान्धीले चाहिँ हिंसा के हो त्यसलाई परिभाषित गर्नुभयो। हिंसा बिना पनि कुनै मुलुकलाई मुक्त बनाउन सकिन्छ, त्यसलाई लिएर एउटा दर्शन सोच्नुभयो र त्यसलाई अभ्यासमा लाने एउटा हेतु गर्नुभयो। अघि पनि म भन्दै थिएँ, 18औं शताब्दीमा भारतमा अङ्ग्रेजहरूको साम्राज्यको जग बस्न थाल्यो। त्यो जग चाहिँ ब्रिटिस इस्ट इन्डिया कम्पनी भन्ने नामबाट सुरु भएको थियो। त्योभन्दा अगाडि त्यहाँ अन्य कम्पनीहरू पनि थिए। डेनिस इस्ट इन्डिया कम्पनी थियो, फ्रेन्च इस्ट इन्डिया कम्पनी थियो, पोर्चुगिज कम्पनी थियो, 3 4 5वटा कम्पनीहरू थिए। सुरुमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले ती कम्पनीहरूसँग प्रतिस्पर्धा गर्यो। ती कम्पनीलाई समाप्त गरिसकेपछि बिस्तारै उनले व्यापारबाट राजनीतिक आकाङ्क्षा बढायो। अब भारतभित्र चाहिँ अघि हाम्रो गुरुजीले 700 जाति जनजाति भन्ने कुरा गर्नुभयो।
वास्तवमा भारतमा त्यति बेला 700 भन्दा बढी राज्यहरू थिए र तिनीहरू लडालड गर्थे। अघि जो हाम्रा पत्रकार साथीहरू हल्ला गर्थे त्यस्तै किसिमको हल्ला पनि गर्थे तिनीहरू। त्यस्तो हल्लाबाट, त्यस्तो झगडाबाट के हुन्थ्यो भन्ने कुराको नमुना भारत थियो। उनीहरू एक अर्कालाई षड्यन्त्र गर्ने, एक अर्कालाई कुटपिट गर्ने, एक अर्कालाई मारकाट गर्ने, त्यस्तै खालको स्थिति हाम्रो यहाँ नेपालमा पनि थियो। हामी कहाँ यहाँ 52 राज्यहरू थिए, तिनीहरू एक अर्कालाई आक्रमण गर्ने, थिचोमिचो गर्ने, अपहरण गर्ने यस्तो गर्थे। युगै यस्तो थियो। त अङ्ग्रेजहरू टाठा थिए, उनीहरूले देखे ए कुरा त यो परो छ भनेपछि त्यो झगडा गर्ने रजौटाहरूभित्र पसे उनीहरू। यताको कुरा यता लाउने, उताको कुरा उता लाउने र उनीहरूका बिचमा लडालड गराउने। त्यो लडालडबाट पनि भएन भनेदेखि तिनीहरूलाई विभिन्न किसिमले दुष्प्रभावित पार्ने, पैसा दिने, पद दिने, तँलाई राजा बनाइदिन्छु भन्ने इत्यादि गरेर उनीहरूलाई पनि उद्विग्न गराइदिएपछि अन्तत ब्रिटिस इस्ट इन्डिया कम्पनी क्रमशः सफल हुँदै गयो। जित्दै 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 सिङ्गो भारतलाई उसले आफ्नो साम्राज्यको अधीनमा पार्यो। यो गर्दाखेरि 1818 एडी इतिहास त्यहाँ पुग्यो। एओ ह्युम भन्ने एकजना ब्रिटिस नै थिए, उनले एउटा समाज सुधार गर्ने भनेर एउटा सानो संस्थाको परिकल्पना गरे। प्रकारान्तरमा गएर त्यो संस्था नै काङ्ग्रेस पार्टी बन्न पुग्यो, नेसनल काङ्ग्रेस पार्टी बन्न पुग्यो इन्डियाको, जो अहिलेसम्म पनि त्यो कन्टिन्यू छ। सुरुमा अङ्ग्रेजहरूले नै त्यो समाज सुधारको लागि भनेर परिकल्पना गरेका थिए। एनी बेसेन्ट जस्ता विदेशी महिलाहरूले पनि त्यसको नेतृत्व गरे इत्यादि कुरा भयो। तर त्यहाँबाट हुँदैन कि क्या हो भन्ने भएपछि साधारण कर सुधार गर्ने, समाज सुधार गर्ने यस्ता एजेन्डाहरू त्योसँग भएको हुनाले यसबाट त हुँदैन कि क्या हो भन्ने भएपछि बाल गङ्गाधर तिलक ढङ्गका अलिकति कडा तरिकाले सोच्ने नेताहरू पनि त्यहाँ भए। जवाहरलाल नेहरूका पिता मोतीलाल नेहरू पनि तीभित्र पैदा भए। तिनीहरूलाई थुनछेक इत्यादि गरियो। त्यो दोस्रो चरण थियो। त्यसपछि तेस्रो चरणमा आएर चाहिँ गान्धीको उदय भयो र गान्धीले नयाँ एउटा असहयोग, नन कोअपरेसन, अहिंसात्मक, कुनै किसिमले चाहिँ हतियार उठाउन नपाइने, कुनै किसिमले प्रतिकार गर्न नपाइने, कुटपिट इत्यादि भयो भने बरु सहने तर प्रतिकार गर्न नपाइने, यस्तो खालको आन्दोलन सूत्रपात गरिसकेपछि भारतका ठुल्ठुला नेताहरू हाँसे, के कुरा गर्छ यस्ता हिंस्रक अङ्ग्रेजहरूसँग पनि यसरी कुटै खाएर अहिंसात्मक यसरी भारत स्वतन्त्र हुन्छ, यस्तो कुरा हुन सक्छ भनेर उनलाई चाहिँ व्यङ्ग्य गर्ने, उपहास गर्ने। अब चप्पल लगाएर, खराउ लगाएर, लौरो टेकेर हिँड्ने गान्धी, सुट लगाएर, अघि हाम्रो गुरुजीले भन्नुभयो ब्यारिस्टर लन्डनमा पढेर वकालत गर्न साउथ अफ्रिकामा जाँदाखेरि जसरी ब्ल्याकहरूलाई त्यहाँ हेपेको देखे, त्यो देखिसकेपछि ओहो अङ्ग्रेजको त वास्तविक अनुहार त यो पो रहेछ। जब ब्ल्याकमाथि यस्तो भइरहेछ भनेदेखि यही शासन भारतमा छ, कहीँ भारतमा पनि यस्तै त होइन? होइन, म यसरी वकालत गरेर पैसा कमाउनुतिर लाग्दिनँ, म अब आफ्नो देश फर्किन्छु भनेर गान्धी यता आएका थिए। आएपछि यहाँ यी अघि मैले भनेका अवस्थाहरू देखिसकेपछि अहिंसात्मक तरिकाले म यो गर्छु र गरेर देखाउँछु भन्ने उनले हेतु लिए। यो लिँदा लिँदै 1942 को क्विट इन्डिया मुभमेन्ट भन्ने भारत छोडो आन्दोलन त्यहाँसम्म आइपुग्यो चिज। त्यहाँ अलिकति अनेक जालियानावाला टाइपका अनेकौँ काण्डहरू त्यहाँ हिंसा भइसकेपछि गान्धीले बिचमा हुँदैन, यदि गान्धी हो भने यो आन्दोलन जाँदै जाँदैन, हिंसात्मक कुरामा म संलग्न हुनै सक्दिनँ भनेर उनले आन्दोलनलाई नै स्थगन गर्ने बरु यो गरे, जेलनेल यो स्वीकारे, तर प्रतिकार हुँदैन, हतियार उठ्दैन, शान्तिपूर्ण तरिकाले नै यसलाई सम्पन्न गरिन्छ भन्ने कुरामा गान्धी कृत सङ्कल्पित रहे। बिस्तारै दोस्रो विश्वयुद्धको फेज आयो र अङ्ग्रेजहरू झुक्दै जानुपर्छ कि भन्नेतिर देखिँदै गए। एउटा गोलमेज सम्मेलन भन्ने को सूत्रपात, अनेक गोलमेज सम्मेलनहरू भए, त्यसमध्ये एउटा गोलमेज सम्मेलनको प्रसङ्ग म यहाँ भन्छु। त्यति बेला गान्धी लन्डन पुगेका थिए। लन्डन पुगिसकेपछि त्यो चस्मावाला एउटा पावरवाला टाइपको सेतो चस्मा हाम्रो यहाँ गाउँको मुखियाले लगाएको हुन्छ नि उहिले उहिले, त्यस्तो खालको चस्मा लगाएको, तल लङ्गौटी मात्रै लगाएको, लौरो टेकेको एउटा बुढो गेटमा देखा पर्यो 10 डाउनिङ स्ट्रिटमा। आइसकेपछि अब त्यहाँ त सुट नलगाइकन भित्र जान दिँदो रहेछ। सुटको सिस्टम पनि कस्तो रहेछ भने लङ कोट लगाएको छ सुट लगाउने, लङ कोट लगाएको छ भने लङ कोट तल काउन्टरमा झुन्डाउनु पर्ने, त्यो सिस्टम अहिले पनि छ ब्रिटेनमा। लङ कोट तल झुन्डाउनु पर्ने, छालाको जुत्ता लगाएको हुनुपर्ने। छालाको जुत्ता पनि उ त्यो हाम्रो सुब्बाले लगाए जस्तो होइन, उ त्यो परतिर भाइले लगाए जस्तो लेस बाँधेको हुनुपर्ने, त्यस्तो हेर्दो रहेछ त्यहाँ त। गान्धी त अब लङ्गौटी लगाएर यस्तो गाम्चा यस्तोमा हालेर लट्ठी टेकेर आयो गान्धी। आएपछि गेटमै रोकावट भयो, किनभने त्यो ड्रेस कोड मिलेन। यस्तो ड्रेस कोड नमिलेकोलाई भित्र जान दिइँदैन भन्ने कुरा भइसकेपछि त्यसो भने म यहीँबाट फर्किन्छु भने, मेरो त भारतको पहिचान नै यही हो। त्यहाँबाट तलबाट माथि खबर हुँदाखेरि नै यस्तो अनएकाडेमिक खबर पठाएछ, one man mad man is here भन्दैछ। त्यहाँ त एउटा बौला आइरहेछ गेटमा, यो बौलालाई के गर्ने भनेपछि त गान्धीलाई त उनीहरू त बौला जस्तो देख्दा रहेछन्, किनभने हेर्दाखेरि माग्ने जस्तो छ। 10 डाउनिङ स्ट्रिटमा सबै 3 पिसमा सुटमा हुनुपर्ने, भयङ्करको मान्छे हुनुपर्नेमा त एउटा त्यस्तो खालको भनेपछि एउटा पागल आइरहेछ, यहाँ के गरौँ भनेर माथि खबर पठाए। यसो हेर्दाखेरि त गान्धी छ त्यहाँ त। त्यसो भने म पागल हुँ भने म यहीँबाट फर्किन्छु, म भित्र जान्न, म त पागलै हुँ, किनभने मेरा देशका जनताकै अवस्था यही छ, मेरो पहिचान नै यही हो। यहाँका साथीहरू पहिचान पहिचान भन्छन् नि, थ्री सुट लगाएर चाट कारमा चढेर आउँछन् अनि मलाई पहिचान चाहियो भन्छन्। वास्तव पहिचान भनेको त चेपाङ कस्तो छ उहाँ गाउँमा, त्यो हो नि त पहिचान भनेको त। उहाँ तोप्के गोलामा जुन वलुङ छ त्यो कस्तो छ, त्यो कस्तो जीवन पद्धतिमा बाँच्छ, त्यो हो नि त पहिचान भनेको त। तर टाठा बाठाहरूले पहिचानको कुरा गर्नाले कस्तो भयो त? गान्धीले भने मेरो पहिचान, मेरो देशको पहिचान चाहिँ यही हो, यो पहिचान त्यहाँभित्र जान पाउँछ भने म भित्र गएँ, होइन भने म यहाँबाट फर्केँ भनेपछि अङ्ग्रेजहरू झुके, let him कम भन्ने कुरा भयो। भित्र गए र उनले आफ्नो कुरा राखे। गान्धीको छवि अझ उच्च बन्यो, उनले उठाएका मागहरू अझ प्रखर बने। दोस्रो विश्वयुद्धको फेज थियो, अङ्ग्रेजहरू झुक्ने जस्तो स्थिति बन्दै थियो, तर गान्धी झन् ओजस्वी भएर चाहिँ आइरहेका थिए। यो सबै कुरा गान्धीले अहिंसात्मक तरिकाले सम्पन्न गरे। ठुल्ठुला नेताहरू, हतियारको कुरा गर्ने नेताहरू, जनसङ्घर्षको कुरा गर्ने नेताहरू बिस्तारै पाखा लाग्दै गए। अन्तत गान्धी नै एकछत्र एउटा व्यक्तित्वको रूपमा अगाडि आउन सके। गान्धीको महत्त्व, गान्धीवादको अर्थ, अहिंसात्मक आन्दोलनको मर्म भन्ने कुरा चाहिँ यो हो। अब हाम्रो नेपालमा योलाई लिएर के छ त? हामीले भर्खरै हिंसात्मक आन्दोलन गरेका छौँ। जनयुद्ध भने पनि 17,000को रगत बगेको छ, मधेस आन्दोलन भने पनि रगतै बगेको छ। हिंसाकै जगमा हामीहरू जहाँसम्म छौँ। अब यस्तो हिंस्रक मुलुकमा यो अहिंसात्मक आन्दोलनको सापेक्षता र समभाव के हुने त? यही नै आजको प्रश्न हो। एउटा भनाइ छ, हिंसाको महत्त्व, हिंसाको अर्थ एकदमै कम छ भन्नको लागि एउटै सेन्टेन्स काफी हुन्छ। त्यो के भने मान्छेको जीवनको महत्त्व अनन्त छ। जब मान्छेको जीवनको महत्त्व अनन्त छ भनेदेखि हिंसा असान्दर्भिक हुन्छ। गान्धीले दिन खोजेको सन्देश यही हो। यसबाट हामीहरू केही सिक्न सक्छौँ भने यो एउटा विषय छ, यसलाई हामी प्रयोगमा लान सक्छौँ भने यो एउटा छनौट छ। यसलाई लिएर हामी चिन्तन मनन गर्न चाहन्छौँ भने अहिले पनि समय छ, हामी चिन्तन मनन गरौँ। मान्छेको जीवनको महत्त्व कति छ?
नगर छु, यहाँदेखि आउँदैछु र नगरको अफिसमा।
एकजना मान्छे मर्यो भने त्यसको क्षति कस्तो हामीले देखिहाल्यौँ भर्खरै, नखुको कुरा अघि पनि आयो। चारजना मान्छे मलाई सहयोग चाहियो भनेर याचना गरिराखेका छन्, गृहमन्त्री माथिबाट म केही गर्न सक्दिनँ किनभने भिजिबिलिटी छैन भन्छ।
यदि मान्छेको महत्त्व हुन्थ्यो भने गृहमन्त्रीले यस्तो भन्दैन थियो। कुनै उपायबाट राजधानीको एरोनेटिक हिसाबबाट भन्ने हो भने 1 किलोमिटर टाढा छैन टुँडिखेलबाट। मान्छेको महत्त्व त रहेनछ। यदि मान्छेको महत्त्व हुन्थ्यो भने त बिचरा त्यो तामाङ भन्ने एउटा भाइ चाहिँ जिउँदो छोरो रहेछ, उसले आफ्नो ज्यान पनि बाजीमा लगाएर कमसेकम दुईजनालाई उसले त्यहाँ उद्धार गर्न सक्यो। त्यसकारण मैले भनेको थिएँ त्यो तामाङलाई सिधै इन्सपेक्टर बनाइदिनु सशस्त्र प्रहरीको, र सशस्त्र प्रहरीलाई तालिम दिने र त्याग र बलिदान भनेको कुरा के हो भन्ने एउटा शिक्षा छोडिदिनु भनेको थिएँ। अब साथीहरू भन्थे त्यस्तो मिल्दैन अरे, पाइँदैन अरे, किनभने एकैचोटि सभासद बनाउन, मन्त्री बनाउन, राजदूत बनाउन त पाइन्छ, तर एउटा त्यागी पुरुषलाई एकैचोटि इन्सपेक्टर बनाउन चाहिँ कानुनले दिँदैन, नियमले मिल्दैन। त्यसपछि मानिसहरू हिंसाको बाटो लिन्छन्। एकजना भाइले मलाई भन्दै थियो, त्यहाँ भन्नुहुने हो कि होइन मलाई थाहा छैन, अब हामीहरू चाहिँ मानव बम हुनेमा छौँ डाक्टर साहब, यो भनिदिनु पर्यो भन्दै थियो। म त डराएँ, गाडीमा सर्बारा गाडीमा चढिरहेको थिएँ, डर डर पनि लाग्यो। अब हामीलाई एउटा नेता मात्रै चाहिएको छ, तर अब हामी एक मानव बम दुई मानव बम भन्दै थियो। अब हामी गान्धी जयन्ती मनाइरहेछौँ, असन्तुष्टि यति माथि छ। त्यसकारण गान्धीको चाहिँ के हो सन्देश भनेदेखि यो बाटो गलत छ। मान्छेको ज्यान लिने मानव बम हुनेदेखि यावत कुराहरू सही छैनन्। अहिंसात्मक तरिकाले नै समाज बदल्नुपर्छ। तर सबभन्दा ठुलो व्यङ्ग्य के हो भने अहिंसाको लागि सम्पूर्ण आफ्नो जीवन समर्पित गर्ने उनै गान्धीलाई पछि गोलीको शिकार बनाइयो। उनी आफै गोलीद्वारा मारिए। तर उनले मर्ने बेलामा पनि जसले उनलाई गोली प्रहार गरेको थियो नाथुरामलाई कुनै किसिमको सजाय दिनु भन्ने कुरालाई अस्वीकार गरे र सम्बोधन गरे, हे राम, जसले मलाई मारेको, जसले मलाई गोली हानेको त्यसलाई कुनै कारबाही नगर्नु। गान्धीको सन्देश भनेको चाहिँ यो हो, गान्धीवाद भनेको यो हो, अहिंसा भनेको यो हो। पोहोर म चक्रपथमा एउटा स्कुलमा यसरी नै प्रमुख अतिथि भएर गएको थिएँ। त्यसमा अगाडि ठुलो गान्धीको फोटो राखिएको थियो र त्यसमा एउटा लाइन लेखिएको थियो, my life my message. गान्धीको जुन तस्बिर देखिन्छ, यो चस्मा यहाँ पनि देखिन्छ, लङ्गौटी लाएर उनी हिँड्थे। जीवनको उत्तरार्धमा उनी ब्रह्मचार्य पनि थिए। त्यो नै उनको जीवनको महत्त्वपूर्ण सन्देश थियो। आजको दिनले त्यो सन्देशलाई थोरै भए पनि चरितार्थ पार्न सकेको खण्डमा हामीले जे समय आज व्यतीत गरेका छौँ त्यो अर्थपूर्ण हुनेछ। होइन भने अगाडिपट्टि यन्त्रहरू टाँगिएका हुने, पछाडिपट्टि पत्रकार बन्धुहरू गफमा मस्त हुने कुरा भइरह्यो भने त्यो पनि हिंसा हो। त्यस्तो हिंसा नगर्नुहोला, हिंसा ठिक छैन। यति भनेर फेरि एकपल्ट जे कार्यक्रममा मलाई मौका दिएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। पत्रकार मित्रहरूलाई जुन हिंसात्मक शब्द मैले प्रयोग गरेको छु, भाइ छोरा सम्झेर भनेको, मलाई क्षमा।